उहाँहरूको सहयोगलाई मैले जिन्दगीमा बिर्सिने छैन। पहिलोपटक जन्म आमाले दिनुभयो, तर मेरो दोस्रो पुनर्जीवन चाहिँ सहयोगी सङ्घ संस्था, साथीभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीले दिनुभयो भने उहाँलाई मैले आमा भन्ने भन्दा ठुलो भगवान् मान्ने।
ठिक निको भएर घर फर्किने भन्दै यताउति गर्दै ठिकै हुनुहुन्थ्यो। एक्कासी यस्तो भइदियो साह्रो।
कोहीसँग सम्पर्क चिनजान थिएन, म एउटा गाउँले मान्छे। तसर्थ अब मलाई ऋणमा म मेरो जात डुबायो भन्ने मलाई लागिरहेको थियो, संसार मलाई डुबाएछ। मैले अर्को चेकअप गर्दाखेरि यस्तो रिपोर्ट आएपछि म यहाँ बेहाल भएर बसिरहेको छु सर। घर जाउँ भन्ने केही पनि पाइँदैन सर। मेरो नाम लालकुमार राई हो, खोटाङ जिल्ला किपलासगढी, वार्ड नम्बर 1 सुम्दे
लालकुमार
राई।
राई। हजुरको बिरामी भन्नुभयो, खास यो के भएको?
मलाई चाहिँ मेरो बिरामी चाहिँ खास के अरे प्रेसरले हानेको थियो, के अरे प्यारालाइसिस भएको थियो अस्ति भदौ 8 गतेबाट। त्यहाँदेखि मैले औषधि खाइरहँदाखेरि अचानक यो अस्ति फागुन 8-9 गतेको दिनमा सबै खानेकुरा अमान हुँदै आयो, खानेकुरा बन्द भयो। त्यहाँदेखि विराटनगर नोबेल हस्पिटल चेकअप गराउन जाँदाखेरि दुइटै मृगौला फेल भएको रिपोर्ट आएछ।
दुइटै मृगौला फेल भएको, अनि के यो डायलिसिस गर्दै हुनुहुन्छ कि के छ?
अहिले मेरो डायलिसिस गरेको छैन सर, के अरे मेरो आर्थिक सङ्कटले गर्दाखेरि। अब सबै आर्थिकहरू पहिला आमा पनि 2 साल जति बिरामीको उपचार गराइयो।
आर्थिक सङ्कट गर्दा डायलिसिस गर्नुभएको छ।
आमालाई क्यान्सरको बिरामी थियो, 2 साल जति उपचार गराइयो। त्यस पछाडि सबै आर्थिक सङ्कट लाग्यो। अस्ति पनि मलाई धेरै ठुलो सङ्कट लाग्यो सर, आर्थिक भार छ मलाई।
अहिले यहाँ कहाँ बस्दै आउनुभएको छ?
म अहिले बहिनीको घरमा लक्ष्मी मार्गमा बसिरहेको छु सर, बहिनीहरूको घरमा।
अनि डायलिसिस गर्दाखेरि कति खर्च लाग्ने रहेछ, डाक्टरले के भनेको छ?
अब हप्तामा मेरो 2 चोटि डायलिसिस गर्नुपर्ने छ, तर एक हप्ता एकपटकको मेरो 5500 देखि 6000 जहाँ डायलिसिसको लाग्दो रहेछ, दबाई फाल्टु लाग्छ सर।
5500 लाग्छ हप्ताको। हप्ताको कतिचोटि?
एकपटक दुईचोटि गर्नु भनेको छ सर, एकपटकको मात्रै त्यति चाहिँ 5500 जति लाग्ने सर।
5500 जति लाग्छ एकपटकमा। अनि सरकारले यो मृगौला पीडितलाई फ्रीमा गराउने घोषणा गरेको छ, अनि यहाँ विराटनगरबाट तपाईँलाई दिएन त्यस्तो फ्रीमा?
अब त्यो उहाँले डकुमेन्ट दिनुभएको छ, त्यो डकुमेन्ट गाउँबाट गाउँपालिकाबाट चाहिँ के भन्छ उता प्रमाणित गरेर ल्याउनु पर्ने, त्यो प्रक्रिया गर्दैछु त सर, त्यो प्रक्रिया बढाउँदैछ, त्यो डकुमेन्ट बन्दैछ। तसर्थ के अरे उता त्यहाँदेखि अब बनेपछि यसो गर्ने डायलिसिस गराउने योजना गर्दैछौँ सर।
परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा मेरो चाहिँ नि दुईवटा नानी छोरीहरू छन्।
दुईटा नानी छोरीहरू। श्रीमती?
श्रीमतीसँग मेरो आजभन्दा 18, 15, 17 वर्ष पहिल्यैदेखि डिभोर्स भएर बसेको छ, ब्रेकअप भएको। उहाँ उसले दोस्रो बिहे गरी।
त्यसपछि हजुरले बिहा गर्नु भएको छैन?
छैन सर, मैले गरेको छैन।
नानीहरू कति वर्ष भयो? पढाइ खर्च पनि लाग्दो हो, पैसा त धेरै लाग्दो हो।
पैसाको खर्च धेरै लाग्छ, त पढाउनु सकिएन सर। अब जग्गा पनि त थोरै छ। अब नानीहरूलाई जसो तसो के अरे अहिले 9-10सम्म पढाउन सफल भइयो सर।
9-10सम्म नानीहरू पढ्दै हुनुहुन्छ। यहाँ चाहिँ बहिनीको घरमा बस्नु भएको छ।
बहिनी घरमा बसिरहेको छु अहिले म।
उपचारको लागि मात्रै बहिनीको घरमा आउनुभयो कि बस्ने नै यहीँ हो?
बहिनी घर उपचारको लागि आएको छ, ट्रिटमेन्टको लागि। यो त्यो के अरे पेलाइसिसको उपचार गराउन आएको, तर यहाँ दबाई गर्दा गर्दै अचानक खाना बन्द भएपछि मैले अर्को चेकअप गर्दाखेरि यस्तो रिपोर्ट आएपछि म यहाँ बेहाल भएर बसिरहेको छु सर। घर जाउँ भन्ने केही पनि पाइँदैन सर।
अनि प्यारालाइसिस पनि भएको र हजुरलाई?
प्यारालाइसिस भएको छ।
के को हो?
मेरो दाहिने खुट्टाहरू एकदम झमझमाउँथ्यो, टेक्नु गाह्रो हुन्थ्यो, थाहा पाउँदैन थियो आगोले पोल्दा पनि। तर यति बेला त्यो चाहिँ केही त्यो सेन्सहरू फर्कियो, तर त्यो फर्किएर म घर जाउँला भन्दा भन्दै मलाई ठ्याक्कै यस्तो किडनीमा समस्या, दुइटै किडनीमा समस्या आएछ।
प्यारालाइसिस भएर खुट्टा पनि चल्दैन?
अहिले यसो हल्का दिसा पिसा गर्न जान त सक्छु सर, गह्रौँ काम गर्न सक्दिनँ, टाढा हिँड्नु सक्दिनँ सर।
कति उमेर हुनुभयो हजुर?
मेरो 39।
39 वर्षकै उमेरमा एउटा खुट्टा प्यारालाइसिस, फेरि दुइटै किडनीले काम नगर्ने, तपाईँलाई धेरै समस्या रहेछ नि त।
धेरै ठुलो समस्या छ सर। त्यसै तसर्थ नानीहरू पनि सानो छन्। अब त्यसैले म के अरे अहिले आर्थिक सहयोग गर्ने सहयोगी मन भएको सङ्घ संस्थाले सहयोग गर्यो भने, पाइयो भने मृगौला प्रत्यारोपण गरी पाऊँ, पुनः नयाँ जीवन पाऊँ भन्ने सबै हजुरहरूसँग अपेक्षा गर्दछु म।
हजुर, पक्कै पनि यो हाम्रो मिडिया मार्फत हामीले तपाईँको भिडियो देखाइरहेछौँ। देश विदेशबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ। पक्कै पनि नेपालीहरू सहयोगी मनका हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नु नै हुनेछ। सहयोग गर्नुभयो भने तपाईँलाई कसरी के मार्फत सहयोग गर्ने?
अब के अरे ब्याङ्क खातामा राख्दा पठाउने छ, ब्याङ्क खाता के अरे चाहिँ आवश्यक पर्छ भनेर मैले ब्याङ्क खाता खोलेको छु। अब बुद्धिजीवीहरूले अब यस्तो यस्तो सहयोग गर्न चाहन्छ भने तैँले खाता खोल भन्नुभयो मलाई। तसर्थ मैले खाता खोलेको छु सर नेपाल राष्ट्र वाणिज्य ब्याङ्कमा।
ब्याङ्क खाता खोल्नु भएको छ। हजुर दर्शकवृन्द, पक्कै पनि हामी उहाँको ब्याङ्क खाता नम्बर स्क्रिनमा यहाँ तलपट्टि देखाउनेछौँ। त्यस्तै उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको फोन नम्बर पनि हामीले देखाउनेछौँ। त्यस्तै हाम्रो मिडिया मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने मैले यहाँ हाम्रो नम्बर दिनेछु। उहाँको आर्थिक सङ्कटको कारण दुईवटै किड्नी फेल भएर उहाँ एकदम जीवन मरणको दोसाँधमा रहेर चाहिँ जीवन बिताइरहनु भएछ। हामीले केही सहयोग गर्न सक्यौँ भने उहाँको पुनर्जीवन हुनेछ। अनि तपाईँले भन्नुभयो अघि विदेश जाँदाखेरि के पैसाहरूले खाइदियो के पनि भन्नुहुन्थ्यो, त्यसको बारेमा के भनिदिनु एकचोटि।
हजुर सर, अब पहिला म के अरे अब वैदेशिक रोजगारमा जानु पऱ्यो, आर्थिक सङ्कट भयो घरमा, वैदेशिक रोजगारमा जाउँ भनेर मैले एकजना एजेन्ट मार्फत इटरीमा सम्पर्क भयो। उहाँलाई मैले चाहिँ एउटा जेडी भनेर चिनिन्थ्यो उहाँलाई। उहाँले अब म चाहिँ तँलाई राम्रै ठाउँमा पठाइदिन्छु भन्नुभयो, पोल्यान्ड पठाउँछु भनेर मसँग उहाँले कुरा गर्नुभयो।
जेरी नाम के, नामै जेरी?
जेडी जिराधान,
जेडी कहाँ घर थाहा छ उहाँको?
उहाँको घर भोजपुर जिल्ला छिनामखु पहिला गाविस थियो, अहिले कुन गाउँपालिका भयो, छिनामखु गाविस वादुम्ला भन्ने ठाउँ उहाँको पहिला पुर्ख्यौली गाउँ, तर उहाँ काठमाडौँतिरै बसिरहनुहुन्थ्यो। पछाडि इटरीमा आउनुभएको रहेछ। उहाँसँग त्यहाँ भेट भयो। त उहाँले चाहिँ इटरीमा मेन पावरमा काम गर्नुहुन्थेछ। त्यहाँ भेट भएपछि उहाँसँग मलाई एउटा राम्रो डिमान्ड हेरिदिनु भन्दाखेरि उहाँले चाहिँ पोल्यान्डको मसँग छ, युरो म पठाउँछु, ल 10 लाख चाहिन्छ, तिमीलाई म 3 महिनाभित्र काम गर्छु भन्नुभयो। तसर्थ म पनि एउटा लोभ लालचमा फसेँ। उहाँलाई मैले विश्वास गरेँ, उहाँले मान्नु ल भन्नुभयो। तसर्थ उहाँले पहिलो किस्ता मसँग 25,000 लिनुभयो। त्यहाँदेखि उहाँले एप्रुभल आएपछि ती अरू पैसा चाहिन्छ भन्नुभयो। फेरि त्यहाँदेखि 25 दिन पुगेपछि फेरि अरू पैसा माग्नुभयो, 1 लाख पैसा माग्नुभयो। त्यो पैसा मैले दिएँ उहाँलाई। उहाँले दिएपछि उहाँले प्रक्रिया अब बढ्छ भन्नुभयो। अब प्रक्रिया बढेर आउँदाखेरि अब म गाउँमा अब गाउँको जे दुःख सुख गरेर जिन्दगी जीविकोपार्जन गर्ने मान्छे, हलो कोदालो खेताला पात गरेर उहाँले सम्पर्क गरिरहन्थे बेला बेला। उहाँले हुन्छ हुन्छ भन्दा भन्दै मेरो 1.5 साल बिताउनु भयो। 1.5 सालको बादमा उहाँ सम्पर्कविहीन हुनुभएछ।
लगभग कति पैसा दिनुभयो उहाँलाई तपाईँले?
मेरो 1,25,000, पहिला 25,000, पछाडि 1 लाख, 1,25,000 छ।
पोल्यान्ड जानको लागि 1,25,000 दिनुभयो।
हजुर सर।
तपाईँ जस्तै अरूले पनि दिनुभएको थियो कि धेरैजना पैसा खाएर भाग्नु भएको कि के हो त्यो?
अब त्यो विषयमा त्यहाँ साथीहरूले कुरा गर्दाखेरि जम्मा 84 जनाको पैसा फस्यो भन्ने कुरा आयो र उहाँकै आफन्तहरूबाट पनि 5 लाखसम्म लुटिएको, 2 लाखसम्म ठगिएको भन्ने कुरा आयो सर। अब उहाँ मेरै साथी, उहाँको चाहिँ नाति पर्ने मेरै गाउँको हुनुहुन्थ्यो एकजना भाइ, उहाँलाई पनि के अरे जापान पठाउँछु भनेर 2 लाख लिनुभएको रहेछ, उहाँ पनि फस्नुभयो। अरू अन्य अन्य त जम्मा मेन पावरमा उहाँहरू गएर कुरा गर्दाखेरि 84 जना फसेको छ भन्ने कुरा आएको थियो सर।
तपाईँले काहीँ पुलिसमा अथवा काहीँ रिपोर्ट गर्नु भएन?
गरिएन सर, किनभने म गाउँमा थिएँ। गाउँमा चाहिँ म आर्थिक सङ्कटले नै म गाउँमा चाहिँ हलो कोदालो खेताला पात गरेर जीविकोपार्जन गर्ने मान्छे, म आएर यस्तो दुनियाँ दिवाना गर्न सकिनँ सर।
तपाईँले त रिपोर्ट गर्नुपर्थ्यो नि त, त्यत्रो पैसा खाएपछि त रिपोर्ट गर्नु पर्यो। त्यसरी गर्ने भने त झन् अपराधी, झन् मनोबल बढ्छ, झन् उसले त ठग्दै हिँड्छ नि।
अब मसँग त्यो साधन पनि केही थिएन सर। गाउँघरमा यस्तो मेरो कोहीसँग सम्पर्क चिनजान थिएन, म एउटा गाउँले मान्छे। तसर्थ अब मलाई ऋणमा म मेरो जात डुबायो भन्ने मलाई लागिरहेको थियो, संसार मलाई डुबाएछ।
अहिले उहाँलाई काहीँ सम्पर्क केही छैन?
केही छैन सर। उहाँ
जेडी राई,
जेडी राई, जिराधान राई सर।
जेडी राई जिराधन राई कुन म्यान पावर मार्फत गर्नुभयो कि प्राइभेट रूपमा पैसा दिनुभयो तपाईँले व्यक्तिगत रूपमा?
हजुर। उहाँले वज्र ह्युमन भन्ने मेन पावरमा चाहिँ उहाँसँग मेरो भेट भएको थियो। उहाँले मलाई यही मेरो अफिस हो, यहाँ म काम गर्छु भन्नुभयो। तर उहाँको त्यस्तो मैले एउटा विश्वासमा गाउँले मान्छे जस्तो विश्वासमा म वज्र ह्युमन इटरीमा छ उहाँको
वज्र ह्युमन अहिले छ कि छैन त्यो यहाँ इटरी त्यो म्यान पावर
वज्र ह्युमन मेन पावर छ सर उहाँको।
अहिले पनि छ?
अस्ति योभन्दा 5-6 महिना अगाडि जाँदाखेरि थियो सर।
वज्र ह्युमन मेन पावरको जिराधन राई रोजगारमा जाने युवाहरूको पैसा खाएर उहाँ फरार हुनुभएछ। त्यसमाथि पनि उहाँको पैसा खाने मात्रै भएन, उहाँको चाहिँ आर्थिक रूपमा पनि सङ्कटमा हुँदो रहेछ र शारीरिक रूपमा पनि उहाँ एकदम बिरामी, एउटा दाहिने खुट्टा प्यारालाइसिस, त्यसमाथि दुइटै किडनीले काम नगरेको स्थितिमा हुनुहुन्छ। उहाँलाई मैले बेलबारी नगरपालिका वडा नम्बर कति, वडा नम्बर 11 मा बहिनीको घरमा हुँदो रहेछ। नोबेल हस्पिटलमा चाहिँ डायलिसिस गर्दै हुनुहुन्छ। उहाँको चाहिँ आर्थिक स्थितिले गर्दा एकदम गाह्रो भइरहेछ। हाम्रो दर्शकवृन्दहरू, तपाईँहरू सहयोगी हातहरू तपाईँहरूका केही अगाडि बढाउन चाहनुहुन्छ भने उहाँको पुनर्जीवन हुनेछ। हाम्रो थोरै थोरै सहयोगले उहाँको ठुलो सहयोग हुनेछ। थोपा थोपा मिलेर नै नदी बन्छ, सागर बन्छ भने चाहिँ हाम्रो सानो सानो सहयोगले उहाँलाई ठुलो सहयोग हुनेछ। सकेसम्म हामीले सहयोग गरौँ। उहाँको ब्याङ्क खाता पनि म दिनेछु र हाम्रो मिडियाको नम्बर पनि दिनेछु, उहाँको मोबाइल नम्बर पनि दिनेछु। तपाईँले सम्पर्क गरेर अर्थात् आइएमई मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। अब अन्त्यमा हाम्रा देश विदेशमा रहनुहुने तपाईँलाई हेरिरहनुभएका दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको सहयोगलाई मैले जिन्दगीमा बिर्सिने छैन। पहिलोपटक जन्म आमाले दिनुभयो, तर मेरो दोस्रो पुनर्जीवन चाहिँ सहयोगी सङ्घ संस्था, साथीभाइ, नेपाली दाजुभाइ तथा दिदीले दिनुभयो भने उहाँलाई मैले आमा भन्ने भन्दा ठुलो भगवान् मान्ने छु। उहाँको सहयोगलाई मैले आजीवन बिर्सिने छैन सर।
हस् त, पक्कै पनि नेपाली दाजुभाइहरू धेरै ठुलो मनका हुनुहुन्छ। तपाईँ जस्ता धेरै रोगीहरूको यसै गरी उपचार पनि भएको छ, धेरै सहयोग गर्नुभएको छ, तपाईँलाई पनि सहयोग हुने नै छ। सकभर हामी पनि मिडिया मार्फत तपाईँलाई सहयोगको लागि आह्वान गर्नेछौँ। तपाईँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद तपाईँहरू मेरो निमित्त यहाँसम्म आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सहयोग, साथ सहयोगले मैले पूर्ण नयाँ जीवन पाऊँ भन्ने आशा राख्दै तपाईँहरूमाथि विनम्र अनुरोध गर्दछु सर। धन्यवाद।
बहिनी, खास चाहिँ उहाँलाई के बिमार भएको जस्तो?
बहिनी हजुर। खास चाहिँ उहाँलाई दाइलाई अब प्रेसरको थियो, प्रेसरको औषधि खाँदै हुन्थ्यो अनि प्यारालाइसको, अनि औषधि खाँदा खाँदै अब लास्टमा चाहिँ अब अलिक साह्रो हुनुभयो। अनि साह्रो भएर हस्पिटल लाँदाखेरि चाहिँ दुइटै किड्नी फेल भनेर भनिरहेछ डाक्टरहरूले।
अनि त्यसको लागि के गर्दै हुन्छ? दुइटै किड्नी फेल भनेपछि त एकदम डेन्जर हो नि त। डायलिसिस गर्नुपर्छ।
डायलिसिस गरिराख्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। डायलिसिस गर्ने अब अलिक के गर्नु, त्यही अब आर्थिकै समस्या छ, त्यही भएर सबै सहयोगीहरूसँग आशा राख्दै के कसो भन्दै आफूभन्दा अलिक जान्ने बुझ्ने मान्छेहरूसँग हजुर त्यही सल्लाह।
यहाँ चाहिँ को को बस्नुहुन्छ हजुरको परिवार कतिजना?
यहाँ परिवार, यहाँ चाहिँ दिदीको घर हो, दिदी, भेना, दाई।
दिदी, भेना, दाई अनि हजुर बहिनी, धेरैजना हुनुहुँदो रहेछ नि त।
हजुर म छोरी, मेरो छोरी भदाई, कान्छा दाईको छोरा छौँ।
अनि उहाँको यस्तो बिमार रोग लागेको चाहिँ कति भयो?
प्रेसरको दबाई खाइराख्नु भएको त भयो होला 3-4 वर्षै, तर तत्काल साह्रो हुनुभएको चाहिँ अब 7 महिना भयो। 7 महिनासम्म अहिले औषधि खाइराख्नु भएको थियो, 7 महिनापछि चाहिँ निकै साह्रो हुनुभयो अहिले।
7 महिनादेखि यहीँ बस्नु भएको?
हजुर औषधि खाँदै त्यही अब अलिक निको भएर घर फर्किने भन्दै यताउति गर्दै ठिकै हुनुहुन्थ्यो। एक्कासी यस्तो भइदियो साह्रो।
अनि तपाईँलाई यस्तो बिमार हुँदा के साह्रो गाह्रो के हुन्छ?
मलाई के नै हुँदैछ सबै के अरे अहिले मेरो शरीरहरू उतानो सुत्नु हुँदैन। अब अलिक कोल्टी गरी सुत्दाखेरि पनि यो मेरो दाहिने पाटो एकदम निधाए जस्तो हुन्छ। अनि अलिकति यो प्यालासले उ गरेको होला, हिँड्दाखेरि पनि यो सबै झनक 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 हुन्छ, चिल्लो चिल्लो जस्तो छ, अनि गाह्रो हुन्छ हिँड्नु पनि।
खानपानमा के के खानुपर्छ, के छ?
खानपानमा मैले खानेकुरा त मैले सबै कन्ट्रोल गरिरहेको छु सर। अहिले मासु खानु, यस्तो मासुहरू, यो चिल्लो पदार्थ पनि कम खाइरहेको छु। यस्तो चुरोट धुवा मादक पदार्थबाट म टाढा अहिले छु। पहिला पनि म हुन त धुम्रपान मद्यपान त गरिदिन्थेँ, तैपनि अझै पनि कहीँ कतै चुरोट खायो भने पर खायो भने मलाई यहीँ गाह्रो गनाउँछ सर।
ल, हाम्रो दर्शक श्रोताहरू जो देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ अहिले, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको लागि अब हाम्रो उहाँ सहयोगी दाताहरूले हाम्रो दाइको लागि सहयोग गरेर हाम्रो दाइले नयाँ जीवन पाउनुभयो भने उहाँहरूलाई अब धेरै धेरै धन्यवाद, त्यही आशामा छौँ।